नमस्कार सबैमा, म रामशरण पोखरेल। आज पनि मैले एउटा भ्लग लिएर तपाईहरुमाझ आइरहेको छु। मन पर्यो भने अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरी मलाई सल्लाह सुझाव पनि दिनुहोला। आज मैले क्रोएसियाको बसाइको बारेमा र हामी नेपालीहरूको कसरी बसेका छौँ, खानाको बारेमा मैले यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो हाम्रो किचन हो। यो किचनमा
हेलो दाइ, ल तपाईँको भ्लगमा सबैजनालाई यसो लाइभ सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म चाहिँ यसो अब भोक लागेको अवस्थामा चाहिँ सबैजनाले ल नि त खानासाना बनाएर खाऊँ भनेर हो। त्यस्तै स्पेसल कुक पनि होइन, यसो काम चलाउ। यो विदेशको बसाइलाई चाहिँ अहिलेसम्म सुपरम्यानै भन्छन्, त्यही ठिक लाग्छ।
हो, उहाँ भाइले नै हो, हाम्रो मेसको चाहिँ हेड कुक नै उहाँ नै हो। उहाँले नै बनाउनुहुन्छ। ल हेर्नु कटाइ कस्तो छ। उहाँले अहिले प्याज आलु काट्दै हुनुहुन्छ तरकारी बनाउने तयारीमा। यो हाम्रो किचन रुम हो, यो टेबल, यो किचन रुममा टिभी। त्यस्तै गरेर यहाँको चुल्हा हेर्नुहोस्, यो ग्यास चुल्हा हो। यो ग्यास पाइपलाइनबाट ग्यास आउँछ यसको। यो पाइपलाइनबाट ग्यास आएर ट्याक्कै चुल्हा चारवटा हाम्रो भाइले भाँडा बसालिसक्नु भएको छ बनाउनुको लागि। हाम्रो उसन उहाँले हाम्रो हेड कुक भनेको उसन थापा मगर उहाँ हुनुहुन्छ, बुझ्नुभयो। ल हेर्नुहोस्,
ठिक छ, अब अरू त्यहाँ पार्टीहरूलाई पनि देखाउनु न कता छन्, खानुको इन्तजारमा होलान्।
खानामा वेटिङ होला नि, कुन बेला बास्ना आउँछ र अन्त ट्याक्क आउने भन्ने कुरो हुन्छ यहाँ। ल हेर्नुहोस् है त, हाम्रो रुम यो भयो। यो एउटा बाथरुम, टोयलेट बाथरुम यो। त्यसपछि हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। ए कोही ए हेलो, ए यसरी बसिरहनु भएको छ।
ल हामी चाहिँ आराम गरिरहेको छौँ है छुट्टीको टाइम।
यो मेरो साथीको रुम हो यो चाहिँ।
यहीँ खुला, यो क्लोज हुँदा चाहिँ
अनि त्यसपछि यो हेर्नुहोस् अर्को, यो मेरो रुम
हो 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 हो, यूट्यूब पे डाल रहा है।
हो। मेरो रुममा हामी दुईजना बस्छौँ। पन्जाबको साथी हुनुहुन्छ परमजित राम, उहाँ घरको भिडियोहरू हेरेर बसिरहनु भएको छ। पाजी कैसे?
ठीक है भाई, ठीक है।
खाना खा लिया?
हाँ जी, हाँ जी, खाना खा के।
ओके
ठीक ठीक।
है। अब त्यसपछि यो हाम्रो
चलो मैं पहुंचूंगा।
टोयलेट बाथरुम हो। टोयलेट बाथरुम, यो टोयलेट,
फोन करने का बात रख लो।
यो दुईटा, यो एउटा त्यो अर्को, यो बाथरुम हो। वासिङ मेसिन एउटा राखिदिएको छ, यो वासिङ मेसिन। यो अपार्टमेन्ट, यो हामी बस्ने घर हो। यो हो, यो हामी बस्ने घर। ए
ढुकाइ हुँदैन भाइ बिस्तारै।
तरकारी बन्दैछ यहाँ।
मेघा चाहिँ म्यानेजमेन्ट उत्तमलाई देखाउनु नि, पाक्नु आँटेपछि देखाउनु पर्थ्यो।
ल हेर्नु, यो हाम्रो पोखराको भाइ हुनुहुन्छ, यो कुक, यो किचनपट्टिको चाहिँ म्यानेजर, आर्थिक पाटो उहाँले सम्हाल्नु भएको छ हुनुहुन्छ।
म्यानेजर
हाम्रो उसन, हामी क्रोएसियाबाट, नेपालबाट क्रोएसिया आउँदा के खाना बस्नको भनेर कम्पनीले भनेको थियो कि के थियो तपाईँलाई उहाँ एजेन्टले?
कम्पनी भन्दा मेन हाम्रो यस्तो थियो नेपालमा चाहिँ एजेन्टहरूले चाहिँ अब युरोप हो, युरोप पुगेपछि तपाईँहरू मेन कुरा युरोप पास हो, युरोप पास पाइसक्नुभयो, अब ढुक्क हुनु, यहाँ पैसाको चिन्तै नगर्नु, अब 1.5 लाख पैसा त पाइहाल्छ, अनि खाना बस्न कम्पनीले दिइहाल्छ, अनि खाना बस्न दिन्छ भनेपछि त हामी त ढुक्क भयो।
अँ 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 अँ
8 घन्टा ड्युटी, हप्तामा 5 दिन भन्थे, ठिक रहेछ त, 5 दिन त 5 दिनै हो, 8 घन्टा पनि हो।
अँ अँ हजुर।
तर अलिकति समस्या के छ भने यहाँनिर धेरै मान्छेहरू चाहिँ अब झुक्क्याउँछ मेन पावरले, वर्क पर्मिटदेखि लिएर सप्लाई कम्पनीमा परिन्छ, लास्टमा आएर एजेन्सीबाटै हो काम गर्ने यहाँ हरेक कुरामा।
अँ अँ अँ
अनि नेपालीहरू बिच पर्ने कारण चाहिँ यहाँ अब 2 महिना 3 महिना चल्छ, 2-3 महिना पछाडि कम्पनीहरू मौसमी काम हुँदो रहेछ, जाडो महिनामा ठप्प। अनि त्यो 12 लाख 13 लाख तिरेर आउने साथीभाइ नेपालमा जति पनि आउनुहुने दिदीबहिनीहरूलाई चाहिँ यो मेरो विनम्र अनुरोध, यहाँ आएर पैसा कमाउने होइन, तर यहाँ आएर चाहिँ अर्को देश जाने, फेरि पैसा ऋण पर्ने, 2-4 वर्ष होइन 10-15 वर्ष त युरोपमै जिन्दगी बिताउने भन्ने सोचले आउनु होला। पैसा कमाएर चाहिँ घर बनाउला, जग्गा किनौला भन्ने सोचमा चाहिँ बिल्कुल नआउनु होला, तपाईँहरू बिच पर्नुहुन्छ। यो देशै यस्तो, युरोपमा आएर जिउने आधार सिकिने हो, अनि पछिको लागि त्यही हो, अलिकति 10-15 वर्ष स्ट्रगल गऱ्यो भने चाहिँ बा कार्ड सार्ड पाएर यसो बुढी बच्चा लिएर बच्चालाई बा गभर्मेन्टले पढाइन्छ कि भन्ने आशले चाहिँ आउँदा हुन्छ।
अँ अँ।
कमाएर तत्कालै खाडीमा जस्तो 2 वर्ष 3 वर्षमा चाहिँ गएर घडेरी जोड्छु भन्ने सोचले चाहिँ नआउनु होला।
यहाँ बस्नलाई चाहिँ प्राय कम्पनीले दिन्छ होइन, खानालाई चाहिँ आफ्नो आफ्नो भर पऱ्यो।
खानालाई चाहिँ आफैले म्यानेजमेन्ट गर्नुपर्छ।
कतिपयले दिन्छ, कतिपयले म्यानेजमेन्ट गर्नु पऱ्यो।
कतिपयले लिएर आउँछ।
खानालाई लगभग आफ्नो खर्च चाहिँ कति आउँदो रहेछ महिनामा?
लगभग 150 राख्नु होला रक्सी चुरोट नखानेले, अलिक त्यो खानेले चाहिँ अब त्यो त आफूमा डिपेन्डेन्ट हो।
अँ अँ
लगभग न्यूनतम भनौँ न आफ्नो ट्याक्क नास्ता र खानाको लागि 150 युरो चाहिँ अनिवार्य लाग्छ।
अँ
त्यसमा अब तरल पदार्थ, दारू सारू, अब यो दुनियाँ हिँड्नेसँग त सकिँदैन, तर 150 छुट्याएर 700 आउँछ सेलेरी, 550 पठाइन्छ नेपालमा, त्यही 60-65 हजार चाहिँ ढुक्क हो। त्यसमा बचाउनु नबचाउनु घरको अब प्रब्लम त अब त्यो आफैमा पर्छ भर।
अँ।
ल यही हो। ल त यो दाइको जानकारी।
ल धन्यवाद, तपाईँले जानकारीमूलक सन्देश दिनुभयो, त्यसको लागि धन्यवाद। यो तल हाम्रै साथीहरू, हाम्रै कम्पनीका साथीहरू, दुईजना साथीहरू बस्नुहुन्छ यहाँ। तलको किचन हो यो। यो ल हेर्नु, उहाँहरू बसिरहनु भएको छ, कोही कोही बेडमा यसरी बसिरहनु भएको छ, कोही चाहिँ मोबाइलमा टिकटक लाइभमा बस्नु भएको।
हरि
ल नमस्कार,
नमस्ते।
तपाईँको नाम र ठेगाना बताइदिनुहोस् न त।
मेरो चाहिँ रामकुमार लिम्बू हो, ताप्लेजुङ नेपाल, हाल चाहिँ क्रोएसिया।
हजुर। अँ अँ भनेपछि तपाईँ आउनुभएको कति भयो?
म आएको 6-7 महिना जस्तो भयो।
ए ए अनि तपाईँलाई कम्पनीले जुन कामको लागि भनेर नेपालको एजेन्टले पठाएको थियो त्यही काम पाउनुभयो कि फरक भयो कि के भयो यहाँ युरोप आउँदा?
अब मेन पावर दलेहरूले त बनाएको यहाँ कम्पनी अनुसार फरक काम मिलेको छ। म नेपालबाट आउँदा त कृषिमा आएको, टमाटर टिप्ने, टनेलहरू टाङ्ने भनेर पठाएको।
ए कृषिमा टमाटर टिप्ने भनेर पो पठायो हो?
हजुर, यहाँ
यहाँ चाहिँ केमा काम गर्दै हुनुहुन्छ?
आएर कन्डक्सनमा लाएर स्टिलको रड 32-33 को तान्नुपर्छ हरियो।
ओहो, बहुत गाह्रो भयो होला तपाईँले त।
हो,
उहाँबाट एउटा काम भन्यो, उहाँ सिक्नु भएको थियो र कन्स्ट्रक्सनमा स्टिलको काम?
त्यस्तो त देखिया पनि थिएन।
ओहो, कति गाह्रो भयो होला त। ल हेर्नु त दलीहरूले कति।
भ्यापेक्स र त्यो भिडियो बनाएर पठाउँदा म टमाटर टिप्ने यस्तो हो भनेर ड्राइभर गर्नु पाइन्छ भनेर पठाएको मान्छे म यस्तो भएँ।
अँ तपाईँको सिप चाहिँ ड्राइभरको पनि थियो होइन?
ड्राइभरको पनि छ, म मेरो लाइसेन्स छ अहिले,
ए उहाँ टमाटर टिप्ने, अब यसो गाडीमा लिएर हिँड्ने यताउता भनेर पठायो। टमाटर सिक्नलाई ट्रेनिङ पनि गरायो क्या?
ट्रेनिङ पनि गराएछ।
यहाँ आएर स्टिल बोक्नु पर्यो।
यहाँ आएर स्टिल बोक्नु भिडियो पनि दिएको थिएँ, भिडियो पनि मेरो बनाउँछ नि त एजेन्ट दलेले।
ए ए ए ए अँ
ती दलेहरूले मेरो भिडियो टमाटर टनेल टिप्दै गरेको यस्तो के गर्नु कटाउँदा कैँचीले काटेकोहरू पनि छ, ती त पठाएन।
अँ अँ अँ
यहाँ आएर मलाई त राखेको छ स्टिल तान्ने है, स्टिल कन्डक्सन हो भनेर मलाई अहिले दलेले दलिराखेको छ।
हो हो हो।
मतलब
तपाईँले के भन्नुहुन्छ अब आउने साथीभाइहरूलाई नेपालबाट जुन युरोपको लागि जुन मरिहत्ते गर्नुहुन्छ, बेरोजगार पनि हो, बाध्यता पनि हो मान्छेको होइन, आउनलाई कसैलाई रहर पनि छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सके यो विदेश त युरोप भनेर नआए हुन्छ।
हजुर।
अझ गल्फमा साथी, गल्फ भएको साथीहरूले 2000 2500 3000 खानुहुन्छ, उहाँहरू त झन् ढुक्कले बसे हुन्छ, नआए हुन्छ।
अँ
तपाईँहरूले आए यहाँ पनि आउने 700 600 सेलरी हो तपाईँको 80-90 हजार, र खाँदा ओर्दा कम्पनीको ट्याक्सहरू काट्दा त्यति नै हो।
अँ हजुर।
गल्फमा अझै फाइदा हुन्छ, यहाँ ठग्नै पाइँदैन।
अँ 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 अँ
काम खडा गरेपछि मिसिन जस्तै गर्नुपर्छ।
अँ
तपाईँको यो गोरेहरूले न इङ्ग्लिस बुझ्छ न आफ्नो भाषा बुझ्छ न हिन्दी चल्दैन। ढुक्कसँग बस्नुहोस्, अझै गल्फ बस्ने साथीहरू त गल्फमै ठिक हुन्छ।
अँ
र यहाँ नेपालबाट आउन चाहनेहरूलाई दलेहरूलाई 13 लाख 12 लाखतिर आउनुभन्दा तपाईँहरूले अरू उतै बिजनेस चलाउँदा हुन्छ, नेपालतिरै बसेर।
एकदम ठिक। त्यस्तो बाध्यतै पऱ्यो, त्यस्तो आउँछ भने सिप सिकेर आउनुहोस्।
सिप सिकेर आउनुहोस्, सिप सिक्दा पनि लाउँदैन है मेरो जस्तो हुन्छ।
बा हो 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 एकदम ठिक छ।
अलिक सोचेर आउनुहोस् तपाईँहरू नेपालबाट आउँदा।
ल धन्यवाद, ल तपाईँलाई धन्यवाद।
हवस् त, धन्यवाद।
यो केमा राख्नु भएको यो?
यो बोतल हो तपाईँकोमा मार्केटमा लाने हो।
अँ हजुर।
यो तपाईँको 7 सेन्ट दिन्छ यो क्यानोला, यो 7 सेन्ट हो।
अँ हजुर।
पेप्सी बोतल तपाईँहरूको बोतल यहीँ लगेपछि 7 सेन्ट दिन्छ यहाँको सेन्ट।
अँ अँ
यस्तो जम्मा गर्ने हो, तल सुपर मार्केट लगेर बेच्ने हो। नेपाल जस्तो छाडा फ्याँक्न पाइएन, यो बाहिर फ्याँकेको पाइएन, फाइन फ्याँके बापत कचडा भए पनि।
ए यहाँ त यो यस्तो बोतलहरूको पैसा पनि आउने भयो, सफा सुग्घर वातावरण सफा सुग्घर पनि हुने भयो, लाज मान्ने भन्ने कुरो केही छैन यहाँ होइन त?
हजुर, लाज छैन, काम सानो ठुलो छैन, पैसा चाहियो अझै नि सबै गर्नुभयो।
कानो सानो ठुलो पैसा चाहियो। एकदम ठिक। यहाँ आउँदा नराम्रो पक्ष मात्र होइन, राम्रो पक्ष पनि छ। युरोप हो, लाइफ सेटल हुन्छ, अब आफ्नो छोराछोरी ल्याउन पाइन्छ, श्रीमती ल्याउन पाइन्छ, सबै कुरो छ, नराम्रो त छैन। तैपनि तपाईँहरूलाई गाह्रो नहोस्, एजेन्ट दलीबाट नठगिनुहोस् भनेर मैले सानो इन्फर्मेसन दिएको मात्र हो। तपाईँहरू आफ्नो सजग भएर आफ्नो सिप अनुसार को आफ्नो काम वर्क पर्मिट आएपछि पक्का भएर सिजनल भिसामा, छोटो सर्ट टर्म भिसामा होइन, लङ टर्म भिसामा आउनुभयो भने त्यति नराम्रो छैन। आफ्नो भाग्यको कुरा पनि हो। भाग्य छ भन्दैमा डोकोमा दुध दोहेर अडिने त होइन, आफूले पनि प्रयास त गर्नुपऱ्यो, आफू सजग हुनुपऱ्यो। सजग सतर्क भएर हुँदै हामी वैदेशिक रोजगारको लागि बाध्यतावश आउने मानिसहरूलाई चाहिँ आउँदा ठिकै छ, राम्रै छ, आउनुहोला। यहाँ के छ भने मुख्य समस्या के छ भने दलेहरूले पठाइदिन्छन्, सिजनल भिसा पठाइदिन्छन्, यहाँ सिजन सकिसकेको हुन्छ। सिजन सकिसकेपछि जुन लिने कम्पनीहरूले त्यो मान्छेलाई एक्सेप्ट गर्दैनन्, रिसिभ गर्दैनन्। अनि त्यसपछि कार्ड पनि हुँदैन, कार्ड पनि नहुने, त्यो मान्छेलाई रिसिभ पनि नगर्ने भएपछि हाम्रो नेपालीहरूको चाहिँ कतिपय ठाउँमा त्यस्ता बिजोग एकदम विकराल अवस्थाहरू भएको छ। म सँगसँगै एकजना भाइ आउनुभएको थियो भैरवातिरको, उहाँ गुरुङ भाइ हुनुहुन्थ्यो। उहाँलाई कार वासमा भनेर पठाएको रहेछ नेपालबाट एजेन्टले। यहाँ आएर लियो, यहाँको एजेन्टले रिसिभ त गर्यो, तर 2 दिनपछि उसलाई निकालिदियो, तेरो काम छैन यहाँ, म राख्न सक्दिनँ भनेर उहाँलाई चाहिँ काममा नलागिकन 2 दिन उसको जुन रुममा राखेर त्यसपछि निकालिदियो। उहाँलाई धेरै दुःख पाउनुभयो। यस्ता धेरै समस्याहरू पनि छन्, त्यसबाट एकदम सतर्क रहनुहोला, सजग रहनुहोला भन्न पनि चाहन्छु।
केही घरको कर्मचारी नभएपछि तपाईँको के मरक छ नि पाइँदैन।
ल हो, हाम्रो भाइले खाना पस्किनु हुनुहुन्छ।
अब दाइ अब के गर्नु, अब जतिसुकै ऋण सिन भए पनि टेन्सन भए पनि एक थाल भात चाहिँ अब राम्रैसँगले जान्छ, यही छ सबैभन्दा खुसी।
ल भातमा चाहिँ नेपाली बल गरिहाल्छ होइन, नत्र यहाँको मान्छेहरूले के खान्छ अरे उस हेऱ्यो
यहाँ 1.5 रुपियाँको हो त्यो खान्छन्,
यो हेऱ्यो खान्छन् होइन।
1.5 रुपियाँको यो खान्छन्। अनि हाम्रो खुवाइ भनेको मरक छ यो।
पाउरोटी, रिजा।
झ्यामकी झ्याम हान्ने हो।
मुख त पुसेर आउनु यार।
ल ल, दह्रो छ है दाइ, दह्रो खुवाइ दह्रो छ।
ल ल ल, मलाई धेरै नबसिनु है, म चाहिँ अब अलि।
ए ल, उहिले खानु भयो त।
ल उत्तम, ल बस्नु।
यही उत्तम दाइ एक खानु।
धन्यवाद।
ल के छ क्रोएसियाको बसाइ राम्रै छ नि?
एकदम ठिक छ।
राम्रो छ। के छ यहाँको भनौँ न, यहाँबाट सेन्जेङ छ, अन्त कन्ट्रीहरूमा पनि जान पाइने ओर्ने हुन्छ कि के हुन्छ यहाँबाट?
यहाँबाट 28 कन्ट्रीमा जान सकिन्छ, जस्तो भिजिटिङ गर्न सकिन्छ।
जस राम्रो नि छ यहाँ, भविष्य नि छ होइन, सपनाको देश क्रोएसिया भन्छन् होइन, फ्युचर छ, ठिक छ।
फ्युचर छ। अब पोर्चुगल पछिको अब यही हो क्रोएसिया।
पोर्चुगल अहिले बन्द भयो अन्तबाट जानलाई होइन, यो क्रोएसिया राम्रो छ, हावापानी पनि राम्रो छ, सबै कुरो राम्रो छ, राम्रो पक्ष पनि छ र बुझेर आए राम्रो छ, नबुझिकन आयो भने जहाँ पनि त्यस्तै त हो होइन, बिजोगै हुन्छ।
बिजोग हुन्छ।
ल हस् त, ल तपाईँहरूलाई धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुभएकोमा। फेरि आगामी अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
डाइरेक्ट।